थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालनका लागि के कस्ता नीति नियम बनाएको छ त, त्यस्तै कृषि र पशु क्षेत्रबाट बजेट कति र कहाँ छुट्याएको छ त, यी सबै विषय समेटेको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियोले उत्पादन गरेको साप्ताहिक रेडियो कार्यक्रम कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजाराम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाई हरेक मंगलबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जको साथै विभिन्न सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै थाक्रे कृषि सन्देशको पुनः प्रसारण तपाई हरेक बिहिबार बिहान 8:30 बजे सुन्न सक्नुहुन्छ। थाक्रे कृषि सन्देशमा हामी थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी, थाक्रे गाउँपालिकाले कृषि र पशुपालनका क्षेत्रको विकासका लागि तय गरेका नीति लगायतका विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाई हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखेका समस्यामा थाक्रे गाउँपालिकाका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानको उपायहरू प्रसारण गर्ने गर्दछौँ। कार्यक्रम थाक्रे कृषि सन्देशको आजको अङ्कमा हामी टाटे सिमी बारे जानकारी र धान खेती व्यवस्थापन सम्बन्धी कृषि प्राविधिक सम्झना लामिछानेले दिनुभएको जानकारी प्रस्तुत गर्छौँ। कार्यक्रम सुरु गरौँ टाटे सिमी खेती प्रविधिबारे जानकारीबाट। आज हामी पोसिलो हिउँदे सिमी टाटे सिमी खेती प्रविधिबारे जानकारी गराउँदैछौँ। हिउँदे सिमी तराईदेखि मध्य पहाडसम्म परापूर्वकालदेखि स्थायी रूपमा खेती गर्दै आएको एउटा महत्त्वपूर्ण कोसे तरकारी बाली हो। स्थानीय रूपमा अधिकांश ठाउँमा हिउँदे सिमीका नामले चिनिन्छ भने कतै टाटे सिमी, कतै माछे सिमी र कति ठाउँमा लाफ्रे सिमी पनि भन्ने गरिन्छ। यो स्थानीय तरिकाले खेती गर्दै आएको कम लागतमा पनि खेती गर्न सकिने एक पोसिलो तरकारी भएकाले ग्रामीण पोषण सुधारमा यसको निकै महत्त्व रहेको छ। कम लागतमा खेती गर्न सकिने र उत्पादन राम्रो भए तापनि यसको व्यावसायिक खेतीतर्फ त्यति ध्यान गएको पाइँदैन। जातहरू पनि स्थान विशेषमा आफ्नै छनौट र उपलब्धताका आधारमा खेती गरिँदै आएको छ। यिनै कुराहरूलाई मध्यनजर राख्दै विगत 3-4 वर्षदेखि कृषि अनुसन्धान केन्द्र बागबाहानी मालेपाटनमा जातीय सङ्कलन एवं छनौट र खेती प्रविधि तथा बिउ उत्पादनबारे अनुसन्धान भइरहेको छ। जातीय गुण: फूल फुल्न लाग्ने दिन 122 दिन, फूलको रङ सेतो हुन्छ भने कोसाको चौडाइ 3.8 सेन्टिमिटर हुन्छ। त्यस्तै कोसाको किसिम चेप्टो हुन्छ भने कोसाको रङ हरियो हुन्छ। बिउको रङ खैरो हुन्छ भने उत्पादन क्षमता टन प्रति हेक्टर 76.70 हुन्छ। हावापानी र माटो। यो हिउँदे तरकारीहरूको रूपमा चिनिन्छ। नेपालको मध्य पहाडमा वैशाखदेखि असारसम्म लगाउन सकिन्छ, तर छोटो सेन्सिटिभ बाली भएकाले फुल्ने काम भने असोज कार्तिकतिर दिन छोटो भएपछि नै हुन्छ। यो बाली सुक्खा र हल्का तुसारो सहन सक्छ, तर पानी जमेको सहन सक्दैन। खेती जुनसुकै माटोमा गर्न सकिए तापनि दोमट माटो राम्रो मानिन्छ। अब जमिनको तयारी, मलखाद र बिउ रोप्ने तरिका। राम्रोसँग खनजोत गरी जमिन तयार गर्ने। 1.5 मिटर लाइनदेखि लाइन र बोटदेखि बोट गरी करिब 15 देखि 20 सेमीको गहिराईमा खाडल बनाई मल माटोले पुरी गोलाकार खाल्टा बनाउने र प्रति खाल्टा 4 वटाका दरले बिउ रोप्ने। लगाउने बोट उम्रेपछि 2 वटा मात्र कायम रहने गरी अन्य बोटहरूलाई हटाइदिनु पर्दछ। सिमी लगाउनु भन्दा 7-10 दिन अगावै राम्ररी पाकेको कम्पोस्ट मल वा गोठी मल 20 टन प्रति हेक्टरका दरले प्रयोग गर्ने र जमिनको अन्तिम तयारीका बेला 40-60-40 केजी प्रति हेक्टरका दरले नाइट्रोजन, फस्फोरस र पोटास क्रमशः प्रयोग गर्नुपर्दछ। अब गोडमेल, सिँचाइ र थाक्रा दिने। खेती गरेको स्थानमा झारमुक्त राख्नुपर्दछ। असारदेखि असोजसम्म सिँचाइ आवश्यकता पर्दैन। कार्तिकपछि 15 देखि 20 दिनको अन्तरालमा माटोमा चिस्यानको अवस्था हेरी सिँचाइ गर्नुपर्दछ, तर फिल्डमा पानी जम्न दिनु हुँदैन। अब बाली संरक्षण। आर्थिक रूपले नोक्सान पुर्याउने हिसाबले कुनै रोगको प्रकोप पाएको छैन, तर लाही किराले भने निकै क्षति पुर्याउन सक्छ। एक पटक फूल फुल्नु अगाडि र त्यसपछि किराको प्रकोप हेरी निमजन्य विषादी र 5 ml पानीमा मिसाई वा रोगर 1.5 मिलिमिटर प्रति लिटर पानीमा मिसाई स्प्रे गर्नुपर्दछ। अब बाली टिप्ने समय। कोसाहरू पूर्ण विकास भएपछि तर नछिपिँदै मङ्सिरदेखि माघ फागुनसम्म टिप्न सकिन्छ। आजको यो जानकारी हामीले कृषि अनुसन्धान केन्द्र बागबाहनी मालेपाटनबाट साभार गरेका हौँ। तपाईले भर्खरै सुन्नुभयो टाटी सिमी बारे जानकारीको। अब भने कार्यक्रममा पालो भएको छ धान व्यवस्थापन सम्बन्धी कृषि प्राविधिक सम्झना लामिछानेले दिनुभएको जानकारीको।
धान नेपालको प्रमुख खाद्यान्न बाली हुनुका साथै देशको अर्थतन्त्रमा सबैभन्दा बढी योगदान गर्ने एकल बाली पनि हो। नेपालको कुल खेती योग्य जमिन मध्ये 15 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा खेती हुने यो बालीको उत्पादकत्व भने अन्य देश तथा महादेशको तुलनामा निकै कम रहेको छ। विगत आधा शताब्दी भन्दा धेरै समयदेखि देशमा भइरहेका कृषि विकासका प्रयासहरूमा पनि यो बालीले मुख्य प्राथमिकता पाउँदै आएको छ। त्यस अलावा रोग किरा नियन्त्रणको नाममा स्वास्थ्यमा समेत प्रतिकूल असर पुर्याउने खालको विभिन्न खतरनाक विषादीहरूको प्रयोग व्यापक मात्रामा भइरहेको छ। फोरेट, थिमेट, फ्युराडन जस्ता माटोमा प्रयोग गरिने बढी समयसम्म विषको असर रहने विषादीहरूको प्रयोग बढी भइरहेको छ। त्यस्ता विषादीहरूको अव्यवस्थित प्रयोगबाट अर्कोतिर माटोमा रहेका फाइदाजनक किरा तथा सूक्ष्मजीवहरू समाप्त भइरहेका छन् भने अर्कोतिर बोट बिरुवालाई हानि पुर्याउने किराहरूमा विष पचाउने क्षमता लगातार बढिरहेको छ, जसका कारणले गर्दा वातावरण सन्तुलनमा असर पर्नुका साथै कृषकहरूलाई बाली संरक्षणका लागि अझ बढी खर्च गर्नुपर्ने भइरहेको छ। त्यस्तो हुँदाहुँदै पनि उनीहरूले प्राप्त गर्ने उत्पादन भने वृद्धि हुन सकेको छैन। धान बालीमा लाग्ने मुख्य मुख्य हानिकारक शत्रुजीवहरू। धानमा लाग्ने पहेँलो रङको गवारो। यो धान बालीमा लाग्ने मुख्य किरा हो र धान बालीको जुन अवस्थामा पनि आक्रमण गर्दछ। धान डोलाउनु भन्दा अगाडि गवारोले क्षति गरेमा धानले क्षतिपूर्ति गर्न सक्छ भने धानको बाला पसाउने र बाला निस्कने अवस्थामा क्षति गरेमा प्रत्यक्ष रूपमा उत्पादन गर्दछ। धानमा लाग्ने गवारोका धेरै जातहरू छन् र हामी कहाँ पाइने प्रमुख जातहरू पहेँलो गवारो, सेतो गवारो, धर्के गवारो र गुलाबी गवारो हुन्। त्यसमध्ये पहेँलो गवारो बढी हानिकारक हुन्छ। यसको क्षति र लक्षणहरू। फूलबाट निस्केका प्रत्येक लार्भा धानको कलिलो अवस्थामा एउटा गाभोभित्र पस्दछ र गाभालाई बढ्न दिँदैन वा मारिदिन्छ, जसलाई मृत गवा भनिन्छ। बाला निस्कन लागेको बोटहरूमा सुरुङ बनाउँछ र डाँठ मर्दछ र खेतमा भुस मात्र भएको सेतो बालाहरू देखिन्छ। यसरी गवारोले क्षति गरेको डाँठ उखेल्दा सजिलोसँग आउँछ। धान बालीको दुई अवस्थामा बढी गाँजिनु भन्दा पहिले र बाला निस्कने अवस्थामा गवारो संवेदनशील हुन्छ। यी दुई अवस्थामा डाँठ सिलिकाको मात्रा कम हुन्छ। यी दुवै अवस्थामा डाँठमा सिलिकाको मात्रा कम हुन्छ। धानको डाँठमा प्वालमा बिष्टाको थुप्राले नै मुखमा लार्भा भर्खरै मात्र पसेको संकेत गर्दछ। सिलन्दा धान काटिसकेपछि व्यवस्थापन विधि। सालिन्दा धान काटिसकेपछि रहेको सम्पूर्ण ठुटा निकाली जलाइदिने अथवा खेतलाई जोती गरी अथवा खेतलाई जोतखन गरी पानी पटाइदिने। गवारका लार्भाहरू धानको डाँठमा जमिनको सतह नजिकै बसेर गुजार्ने हुनाले जति सक्दो जमिनको सतह नजिकै काट्ने। धान खेतको आलीमा भटास लगाउने। प्रकाश पासोको माध्यमबाट वयस्क पुतलीलाई आकर्षण गरी मार्ने। ब्यासिलस थुरिन्जिएन्सिस 3 ग्राम प्रति लिटर पानीको दरले छर्कने। गवारका लाभ्रेहरू फूलबाट निस्किएको केही बेरमै धानको डाँठभित्र पस्ने हुनाले रासायनिक विषादीको प्रयोगले यिनको रोकथाम गर्न गाह्रो हुन्छ। थायोडन 2 मिली प्रति लिटर पानीमा मिसाई छर्कनाले केही रोकथाम गर्न सकिन्छ।
धानको पतेरो। धानको माउ र बच्चा दुवै हानिकारक हुन्छन्। धानमा फूल फुल्न थालेपछि र दानामा दूध पसेपछि यी किराहरूले आफ्नो तीखो शिङले दानालाई छोडेर भित्रको दूध चुस्दछ। पातमा बढी आक्रमण भएमा बोट नै पहेँलिन्छ र बालामा आक्रमण गरेको छ भने दानाहरूमा खैरा दाग देखिने, दानाहरू फुस्रा हुने अथवा आधा पोस्रिएको दाना हुन्छ। यसको क्षति र लक्षणहरू। पातमा बढी आक्रमण भएमा बोट नै पहेँलो हुन्छ र बालामा आक्रमण गरेको छ भने दानाहरूमा खैरो दाग देखिने, दानाहरू फुस्रा हुने अथवा आधा फुस्रिएका दाना हुने गर्दछन्। व्यवस्थापन विधि। खेतभित्र तथा वरपरको झारपात गोडमेल गरी पतेरोको वैकल्पिक आश्रय स्थललाई नष्ट गर्ने। एकै समयमा पाक्ने धानका जातहरू लगाउने। प्रकाश पासोको माध्यमबाट वयस्क किराहरूलाई मार्न सकिन्छ। डर्टी ट्र्यापको प्रयोग गर्ने। यसका लागि गाई भैँसीको ताजा पिसाब कपडा वा जुटको बोरालाई भिजाएर एउटा घोचोको एक छेउमा बाँध्ने र उक्त घोचोलाई धानबारीको बीचमा लगेर गाड्नु पर्दछ। ट्र्यापमा आकर्षण भएका पतेरोहरूलाई बाहिरपट्टिबाट प्लास्टिकको झोलाले छोपी संकलन गरी मार्ने। यो किराको प्रकोप ज्यादा भएमा अन्तिम विकल्पको रूपमा कीटनाशक विषादी। यो किराको प्रकोप ज्यादा भएमा अन्तिम विकल्पको रूपमा कीटनाशक विषादी जस्तै मालाथियन 50 EC, साइथियन, अनुमालाथियन, सूर्यथियन 2 मिली प्रति लिटर पानीमा बिरुवामा राम्ररी भिज्ने गरी छर्नु पर्दछ। धानको पात बेरुवा। वयस्क पुतलीहरू खैरा नाङ्गा हुन्छन् भने लार्भा हल्का हरियो रङको हुन्छ। पुतलीहरूको पखेटामा दुईवटा बाङ्गा धर्साहरू हुन्छन्। यसका लार्भाले धानको पातलाई बेरेर भित्रपट्टि बसी पातको हरियो पदार्थ कोतारेर खान्छन् र पात सुक्दछ। क्षतिको लक्षण। पातलाई बेरेर भित्रपट्टि बसी पातको हरियो पदार्थ खाइदिन्छन् र पात मर्दछ। व्यवस्थापन विधि। धान रोप्ने बेलामा स्वस्थ र बलियो बेनाहरूको प्रयोग गर्ने। नाइट्रोजन युक्त मलको उचित प्रयोग गर्ने। धान खेतीको राम्ररी गोडमेल गर्ने। काँडेदार डोरी लिई दुवै छेउमा समातेर खेतको दुई छेउमा बस्ने र धानलाई छुवाएर क्रमशः विपरीत दिशातिर जाने। यसो गर्नाले धानको पातमा रहेका पात बेरुवाका लार्भाहरू पानीमा खसेर नष्ट हुन्छन्। बीटी नामक जैविक विषादी 1.5 मिली प्रति लिटर पानीमा मिसाई खेतमा छर्कने। यसरी जैविक विषादी प्रयोग गर्दा प्रति हेक्टर जमिनमा 500 देखि 600 लिटर जैविक विषादी र पानीको झोल प्रयोग गर्नु पर्दछ। प्रकोप बढी भएमा अन्तिम विकल्पको रूपमा बजारमा सजिलै उपलब्ध हुने सम्पर्क विषादी क्लोरिपाइरिफस 20 प्र इसी, डर्सवन, डर्मेट, फाइनबेन 1.25 मिली प्रति लिटर पानीमा मिसाई राम्ररी धानको पात भिज्ने गरी छर्ने। निकोनिम 3 देखि 5 मिली प्रति लिटर पानीका दरले छर्ने। मिलिबग। यो किराको प्रकोप सुक्खा, पानी नजम्ने ठाउँमा र बढी झारपात भएको जमिनमा बढी हुन्छ। यस किराको माहा र निप्लाले धान बालीको पातको र गाँजाको रस चुसेर बोट सुक्छ। यी किराहरूले धान बालीको पात र सराहरू जोडिएको भित्री भागमा सेतो ढुसी जस्तो पदार्थ बनाई बसेका हुन्छन्। क्षतिको लक्षण। बिरुवा रोगाउने, बढ्न नसक्ने, जिङरिङ्ग परेर पहेँलिन्छन् र बिरुवामा बाला लाग्दैनन्। व्यवस्थापन विधि। खेतमा पानीको सतह बढाउने, खेतीभित्र र वरिपरि रहेका घाँसहरू हटाउने, किराको प्रकोप ज्यादा भएमा गौरमा बताएका विषादी प्रयोग गर्ने। खेतमा कार्बोफ्युरान, फ्युराडन, डाइफ्युरान, किफ्युरान आदि वा कार्टेप हाइड्रोक्लोराइड 4 प्रजिआर, अनुदान, विधान, किटान आदि 1.5 केजी प्रति रोपनीका दरले खेतमा छिपछिपे पानी जमाई छर्ने। विषादी छरेपछि 4 दिनसम्म खेतमा पानी बग्न दिनु हुँदैन। माकुरा, लामा, झिङ्गा, फट्याङ्ग्रा जस्ता मित्रजीवको संरक्षण गर्नुपर्दछ।
यी र यिनै विषयसँगै हामी कार्यक्रम थाक्रे कृषि सन्देशको अन्त्यमा आइपुग्यौँ। तपाईलाई कार्यक्रम थाक्रे कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रिया हामीलाई टिपाउन सक्नुहुन्छ।
त्यसका लागि तपाईले कृषि रेडियोको फोन नम्बर 010 41 41 41, रेडियो राजमार्गको फोन नम्बर 010 41 40 14मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाई आफ्नै आवाजमा आफ्ना समस्याहरू, सुझावहरू राख्न चाहनुहुन्छ भने तपाईले रेकर्ड गराउन सक्नुहुन्छ। रेकर्ड गराउनको लागि तपाईले 9841403243मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारणमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजराम पनि बिदा हुन्छु। नमस्ते।